दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन्। सम्पत्तिको विषयमा केही विवाद, सम्पत्ति सार्वजनिकको विषयमा विवाद भएपछि सुदन गुरुङले पदबाट राजीनामा दिएका थिए र उनीमाथि अनुसन्धान सुरु भएको थियो। स्रोतका अनुसार उनी विरुद्धको अनुसन्धानमा कुनै प्रमाण नभेटिएपछि उनले क्लिन चिट पाएको बताइएको छ। यद्यपि सो प्रतिवेदन अझै सार्वजनिक भएको छैन। विभिन्न नेपाली सञ्चार माध्यमका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले उनलाई पुनः गृहमन्त्रीमा नियुक्त गर्न लागेको खबर बाह्रखरी.कमले प्रकाशित गरेको छ। जेठ 26 गते दिउँसो अर्थात् आजै उनको शपथ ग्रहणको कार्यक्रम पनि तय गरिएको बताइएको छ। गृहमन्त्री सुदन गुरुङ जेनजी आन्दोलनको क्रममा चर्चामा आएका थिए। सुदन गुरुङ गृहमन्त्री भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू पक्राउ समेत परेका थिए। स्पष्ट बोल्ने र आफूलाई लागेको कुरा प्रष्टसँग भन्न सक्ने नेताका रूपमा छवि बनाएका सुदन गुरुङ जेनजी आन्दोलनबाट उदाएका नेता हुन्। सुदन गुरुङका विषयमा विभिन्न टिक्का टिप्पणी भइरहेका छन्, हुँदै पनि आएका थिए। यसबीचमा सुदन गुरुङले राजीनामा गरेपछि प्रधानमन्त्री बालेन्द्र शाहले नै गृह मन्त्रालयको पद आफूले सम्हालेका थिए। यसबीचमा गृहमन्त्री नियुक्त किन नगरेको, ढिलाइ किन भएको भन्ने विषयमा व्यापक चर्चा र परिचर्चा समेत भएको थियो। सुदन गुरुङ प्रधानमन्त्रीको सिफारिसमा गृहमन्त्री बनेपछि फेरि एकपटक हलचल मचिएको छ। सुदन गुरुङ गृहमन्त्री बन्ने खबरसँगै फेरि बिचौलिया, तस्कर लगायतको बीचमा त्रासको वातावरण सिर्जना हुन सक्ने आशंका कतिपयले गरेका छन्। गृहमन्त्री बनेकै समयमा सुदन गुरुङ गृह मन्त्रालयमै रात दिन खटिएर काम गरेका तस्बिर र समाचार पनि सार्वजनिक भएका थिए। अब दोस्रो इनिङ्समा सुरुवात गर्न लागिरहेका सुदनले आफूलाई कसरी अगाडि बढाउलान्, आफूलाई कसरी सफलताको शिखरमा पुर्याउलान् र कसरी विवादमुक्त रहेर आफ्नो कार्य अगाडि बढाउलान्, सबैको चासो छ। यसबीचमा सुदन गुरुङले एक कार्यक्रममा आफू गृहमन्त्री बनिहाले 2 महिनासम्म खादा माला र अन्य स्वागतका कार्यक्रम नगर्न समेत भनेका थिए। यहीँबाट अनुमान गरिएको थियो कि सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्किँदैछन्। नभन्दै प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमै गुरुङ गृहमन्त्री बन्न लागिरहेका छन्। सुरुमै गृहमन्त्रीमा सुदनको नाम आउँदा कतिपय आश्चर्यमा परेका थिए, तर प्रधानमन्त्री बालेन्द्र शाहले जेनजी आन्दोलनको मर्मलाई, जेनजी आन्दोलनको भावनालाई आत्मसात गर्नका लागि पनि सुदनलाई गृहमन्त्री बनाउनु पर्ने प्रस्ताव अघि सारेका थिए। अब सुदनको दोस्रो कार्यकाल सफल रहोस्, उनले आफूलाई कसरी प्रमाणित गर्नेछन् त्यो भने पछि मूल्याङ्कन हुने नै छ।